चट्ट लाएर हामी राइडमा निस्किसक्यो है। हाम्रो फर्स्ट राइड एक्सेप्ट भएको चाहिँ यता नारायणटार पुलको छ होइन। अब लोकेसनमा गएर भेट्छु ल। दादाले ग्लोभ्स पनि लगाएन, ग्लोभ्स पनि लाउनुपर्छ।
कहाँ रोक्या हो मोडैमा, कहाँ रोक्या हो?
हाम्रो दाइले थर्काए मलाई रे होइन, तर मेरो नि गल्ती छ, ठ्याक्कै मोडमै रोकिदिएँ। ऊ त्यहाँ रहेछन् क्या त्यो दाइ। ल केटा अर्को राइड उठिसक्यो है। भन्दाखेरि चाहिँ तपाईँको यो वार सर्टेजहरू हुन्छ नि, यस्तो भयो भने फर्स्टमा नेपाललाई नै पर्ने क्या है।
सबै देशमा डिपेन्ड भएको देशै हो।
अँ भने म त्यही हाम्रो दाइहरूले मिलाएको जस्तो नै चट्ट लाएर मिलाएर गरौँ। अरू भने त्यस्तै हो, एकजनाले बुझेर के गर्नु। देशमा एउटा राजा थिए, राजाको दुई तिनवटा रानी थिए, दुई तिनवटा रानी मध्ये सो गर्नुहोस्, इन्कम सो गर्नुहोस्, इन्कम सो गर्नुहोस् भन्नुहुन्छ है। इन्कममा चाहिँ यस्तो हुन्छ है केटा, म तपाईँहरूलाई थाहा छैन, मेरो मर्जीले राइड हान्छु होइन, कहिले कति हान्छु कहिले कति। आजको इन्कम सो गर्दैछु है त। ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog. अनि अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ कति भएको छ भन्दाखेरि 12:22 भएको छ। अनि त्यसपछि चट्ट लाएर हामी राइडमा निस्किसक्यो है। हाम्रो फर्स्ट राइड एक्सेप्ट भएको चाहिँ यता नारायणटार पुलको छ होइन। अब लोकेसनमा गएर भेट्छु ल। दादाले ग्लोभ्स पनि लगाएन, ग्लोभ्स पनि लाउनुपर्छ यार, बिजोग छ तैट। अनि यार केटा आज पानी पनि पर्छ जस्तो लागिरहेको छ यार, मैले फोरकास्ट पनि हेरिनँ, फेरि बिजोग पानी पऱ्यो भने चाहिँ फेरि। ल लोकेसनमा चाहिँ लोकेसननिर त आइपुगेँ अरे म है। यहीँ पिपल पनि हुनुहुन्छ भन्नुभएको थियो त, म ग्लोभ्स लाउँ भने बिर्सिरहेको। त रेकर्ड त छ, तर म तपाईँको भिडियो कट गरिदिउँला। के अरे नारायणटार जाने हो? ल बस्नु भयो, रेकर्ड चाहिँ छ, किन ढाँट्नु होइन। अच्छा, ल केटा उता गएर भेट्छु म। कस्तो हाँस उठ्छ भने साँच्चै आज त मैले भ्लग गरिरहेको छु त। ल केटा हाम्रो दिदीलाई चाहिँ मैले त्यहाँ नारायणटारमा छोडिदिएँ होइन। अनि त्यसपछि के अरे अगाडि नै भ्लग गरिरहेको हो भनेर सोध्नुभएको थियो नि त, अनि त्यही भएर अक्वर्ड लाग्यो होला भनेर मैले पछि चाहिँ अनि त्यसपछि क्यामेरा अन गरिनँ। अनि के अरे सोद्धाखेरि चाहिँ त्यस्तो त होइन, सोधेको मात्रै हो भनेर भन्नुभयो। अनि लास्टमा मलाई नै पछि नै के अरे यता आएपछि नै खोल्न मन लागेन क्या, अनि त्यही भएर ल। अनि अर्को राइडमा के अरे हामी निस्किसक्यो होइन। अनि त्यसपछि अर्को राइड चाहिँ मेरो कहाँको आएको छ भन्दाखेरि बौद्ध स्तूपाको, बौद्ध स्तूपाको हो, बौद्ध स्तूपाको। ल यार केटा हो, दादा लोकेसनमा त आइपुग्यो, तर खोइ मान्छे छैन नि त यार। ल फाइनली आउनुभयो यार, टेरिका। बौद्ध स्तूपा गेट अगाडि नै हो ठ्याक्कै?
हजुर।
ए ल केटा उतै गएर भेट्छु म। अब चाहिँ सेकेन्ड राइड भइसक्यो यार, तैट बिजोग चलिरहेको यार केटा हो। ल मैले भर्खरै हाम्रो म्यामलाई छोडिदिएँ, ऊ त्यहाँनिर जाँदै हुनुहुन्छ। मैले भ्लग गर्नै बिर्सिरहेको छु क्या, म फेरि के अरे एक मुडमा गरेर हुन्छ नि त, अनि त्यही भएर भ्लग गऱ्यो भने गऱ्यो गऱ्यो, गरेन भने गरेन गरेन, त्यस्तो हुन्छ है। म फिलअप गर्दैछु केटा हो होइन। मलाई हाम्रो नेपाली म मात्र भन्दिनँ, के अरे नेपाली मात्र भन्दिनँ है, म पनि पर्छु त्यसमा, म पनि बेला बेलामा उटपट्याङ गर्छु होइन।
मलाई सबैभन्दा मन नपर्ने कुरा के छ भन्दाखेरि हाम्रो यो लाइनमा बस्ने कुरा हुन्छ नि, लाइनमा बस्ने कुरामा चाहिँ लाइनमा कोही पनि बस्दैन क्या, कसम भनेको है। मैले कतिचोटि कति पेट्रोल पम्पहरूमा देखाएको हुन्छु। अस्ति न त्यो के अरे यता यो महाराजगञ्जको पेट्रोल पम्पमा नि मैले तेल हालेको थिएँ क्या, त्यहाँनिर पनि एउटा यस्तो पम्प थियो होइन, तर लाइन चाहिँ तिम्रो के अरे तपाईँहरूको कति दुई तिनवटा थियो यार, आम्मा। त्यही भएर ऊ गरेर अब म कता जाने भन्ने, ऊ यहाँनिर यतापट्टि जानु पर्ला जस्तो। त्यही भएर लाइन चाहिँ यसो मिलाएर होइन, चट्ट लाएर हाम्रो दाइहरूले मिलाए जस्तो नै चट्ट लाएर मिलाएर गरौँ। अरू भने त्यस्तै हो, एकजनाले बुझेर के गर्नु। Bye bye. ल यार केटा, हाम्रो ब्रदरले सम्झाइदिरहेको, मैले भ्लग गरिरहेको थिएँ नि यार, मैले बिर्सिरहेको, तपाईँले भनेपछि पो सम्झिरहेको।
क्यामेरा अनै छ?
अहिले भर्खरै अन गरेँ मैले, 2-3 दिन छुट्याएको थिएँ क्या, अनि त्यही भएर म फेरि फ्लोमा दिएपछि फ्लोमै दिन्छु, नत्र म फेरि मतलबै गर्दिनँ क्या।
ए हजुर हजुर, ए हजुर हजुर, ए हजुर, त्यही त गोप्रो देखेँ।
ल यार केटा, साँच्ची म त बिर्सिरहेको यार। हेत्तेरिका, आजकल अलि के मुडमा गरिरहेको छ यार, मैले त तपाईँले भनेपछि सम्झिरहेको क्या।
होली दह्रो लाग्यो क्या बाइकलाई?
बाइकलाई त होली दह्रो लाग्यो नि, वास गर्ने भनेको केटाहरूको त्यो पसलै खोलेर हिँड्छ क्या, अनि त्यहाँ बाहेक
ए ठिक छैन, यतिकै राम्रै देखिन्छ रङ।
के अरे अरू ठाउँमा
फोहोर होइन नि त, रङ लाउनु त के फरक पर्छ, वासै गर्नु परेन।
अझै बाँकी छ नि। आज दाजुभाइहरूको तराईतिर होली चलिरह होला।
अँ तराईको चाहिँ आज होइन, हिजो चाहिँ पाहाडको होइन त।
खतरा हुन्छ नि। तपाईँले चाहिँ मनाउनु भयो?
तराईमा झन् विशेष, तराईको त विशेष नै भइहाल्यो।
के अरे तपाईँले चाहिँ मनाउनु भएन?
मैले हिजो मनाएँ नि, हिजो यसो अलिअलि केटाहरूसँग भेटघाट, त्यही त हो।
त्यही त, त्यही त, कम्प्लिट हानिदिउँ न त यहीँनिर चट्ट लाएर यता माथिपट्टि है।
हजुर हजुर, उता बर्ग हाउस छ नि, उ त्यो घरको ब्रिज छ हामीको, बर्ग हाउस भन्ने पनि आउँछ होला।
हुन्छ हुन्छ, केही फरक भएन।
यहाँकोमा खा।
ओके एभ्रिवान, ल के अरे फेरि अहिले उटपट्याङ गऱ्यो अनि लास्टमा भ्लग चाहिँ हालेन भनेर भन्नुहुन्छ भन्दाखेरि मैले भर्खरै यहाँ म्यामलाई कल गरेको होइन, म्याम चाहिँ आउँदै हुनुहुन्छ अरे। त अनि अहिले चाहिँ हामी उता मैतीदेवी जाँदैछौँ। अब प्राइस चाहिँ तपाईँहरूको ए अनि आज म साथी तपाईँहरूलाई म सबै केटाहरूले मैले इन्कम देखाएन, मैले इन्कम देखाएन भन्छ, म आज इन्कम पनि देखाइदिउँला। नर्मली छ मेरो, म धेरै राइड हान्दिनँ नि त। कस्तो म्यामले त खत्रै कुराइदिनु भयो त यार। ए तपाईँ हो, ठ्याक्कै आइपुग्नु भएको छ त।
पानी पर्छ कि क्या?
हजुर,
पानी पर्छ जस्तो छ कि।
पानी पऱ्यो भने भिज्दै जाने,
हजुर।
पानी पऱ्यो भने भिज्दै जाने भयो।
अँ, नभिज्ने नि, यस्तो रानी लाग्छ।
ए होइन होइन, मैले भन्दै मात्रै, पानी त पर्छ जस्तो यार केटा हो। ल हामीले म्यामलाई पिक गऱ्यो, अब चाहिँ हामी उता गएर भेट्छौँ फेरि।
फेरि यत्रो घन्टा लाएर राम्री बनेको त के गर्छ भन्नु?
हजुर,
यत्रो घन्टा लाएर क्या अलिअलि यसो राम्री बनेको त के गर्छ?
ए
अब यहीँ रोकिरहेको छ।
ल 65 हस्, thank you. Okay everyone, ल हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था। हामीले चाहिँ अहिलेसम्म 4 राइड हानिसक्यो। ए हजुर हो, हजुर हो।
कहाँ रोक्या हो? मोडैमा कहाँ रोक्या हो?
ए हाम्रो दाइले थर्काए मलाई रे होइन, तर मेरो नि गल्ती छ, ठ्याक्कै मोडमै रोकिदिएँ। ऊ त्यहाँ रहेछन् क्या त्यो दाइ। ल केटा अर्को राइड उठिसक्यो है। हाम्रो के अरे अहिले चाहिँ के अरे फिफ्थ हो क्या अरे, यो फिफ्थ राइड हो। अनि त्यसपछि ललितपुर सानेपामा जाँदैछौँ। यहाँ कहाँबाट जाने भनेको सानेपा मार्ग होइन दाइ?
सानेपा चोक। हजुर
हजुर भयो दाइ।
भयो।
यो पानी पनि पर्न आँट्यो कि नपर्न आँट्यो थाहा नै भएन हौ तेरिका।
खै चिसो बढ्या है सर, के हो पर्ला।
अँ भने अनि भोट हाल्न जानुहुन्न?
हजुर जानुपर्छ अब भोलि भोलि।
कहिले जाने? भोलि? भोलि? ए कहाँबाट हाल्नुहुन्छ?
मेरो दोलखा हो।
ए दोलखा हो?
हो,
ए
भोलि गएर 4 घन्टा पुगिहाल्छ भोलि।
हजुर, जानै पर्यो है। यो के अरे गाडी टिकटहरू चाहिँ फ्री भनेर सुनेको थिएँ, के हो यो?
खै त्यो त थाहा भएन, अब आफ्नो पार्टीले आयोजना गरे होला, अब त्यो खासै हुँदैन फ्री।
हो? अँ ए मैले सुनेको थिएँ क्या। ल केटा हो दाइ र म एकछिन यसो गफ गर्छौँ।
बाहिर जाने भने निक्लिहाल्यो अब।
अब म सिम्पल वेमा भन्दाखेरि चाहिँ तपाईँको यो वार सर्टेजहरू हुन्छ नि, यस्तो भयो भने फर्स्टमा नेपाललाई नै पर्ने क्या है।
सबै देशमा डिपेन्ड भएको देशै हो। अनि
अँ भने म त्यही सोध्छु क्या। अब हेर्नु न, अस्ति न त्यो सायद त्यो के को विषयमा त्यो पेट्रोलै बन्द भएको थियो, त्यो बेलामा पनि फर्स्ट नेपाल पऱ्यो के अरे असर परेको नेपाललाई नै भयो क्या।
त्यही त भने है, न विकास भएको छ यहाँ, सबै अरू देशमा डिपेन्ड भएको देश, अनि
अँ म त्यही सोध्छु क्या।
रेमिटेन्सले बाँचेको देश, अनि
अनि
छैन नि, केही छैन। स्रोत साधन छ, अब सदुपयोग गर्न जाने छैनन्। त्यही भएर हो क्या नेपाललाई प्रत्यक्ष असर भएको।
यो मैले कतिवटा आन्दोलन के अरे हुँदाखेरि नोटिस गरिरहेको कुरा हो क्या, तपाईँको धेरै पनि पर्दैन क्या। ल उता वार हुने भनेर अब उता वार भयो, उता के अरे आन्दोलन भयो, यस्तो यस्तो भयो भने पनि तपाईँको त्यसको एक दिनभित्र हाम्रो नेपाललाई असर परिहाल्ने क्या।
पर्छ पर्छ।
अब हिजो तपाईँको त्यस्तो अस्ति तपाईँको त्यस्तो वार चल्यो, अनि 2 दिनपछि त ल तेलहरू नै पाउनलाई गाह्रो क्या अब।
यो पेट्रोलहरू सर्टेज भइसक्यो होला,
अँ अँ भइसक्यो, त्यही भएर त भने मैले।
पेट्रोल एलपी ग्यास हो।
हजुर।
उता अब खानी नै उडाइदिएछ, अनि इजरायल र इरानको दुबईको पेट्रोल खानीमा हानिदिए।
अनि त
अनि
हुन त अब के अरे टार्गेट गर्ने भनेको तपाईँको त्यो अलिकति त्यो उसमा त हो नि, अब उनीहरूको त्यो इजरायल अनि त्यो के के को अब यही पेट्रोलले चलिरहेको हुन्थ्यो नि त। तपाईँको त एउटा भिडियोमा त मैले त तपाईँको एक सेकेन्डमा कति पेट्रोल निकाले नि देखाएको थिएँ क्या, त्यस्तो निकाल्दो रहेछ नि त इरानहरूले।
हो, बिलियन डलर लस भइसकेको छ नि, बिलियन ट्रिलियन डलर लस भएको छ।
हजुर। अँ अँ आर्मी दाइहरू हिँड्दैछन्।
आर्मी पनि परिचालन गरिसकेको छ।
अँ प्राइभेट गाडीमा उहाँ के अरे गन लिएर हिँडिरहेको थियो।
ए अब यस्तो नि त, आज भोलि पर्सि एकदम जोगिनुपर्छ नि त, हुन्छ नि।
अँ त्यो त त्यही हो।
त्यहाँ उताबाट भोट गर्ने बस्छन्, अनि 2-3 दिन त्यो लागिहाल्छ, तपाईँको 4-5 दिन लाग्छ कि अझ।
अँ अनि हिनामिना भयो भन्यो भने अर्को जात्रा फेरि होइन त, त्यो पनि हुन्छ नि त।
हो,
फेरि हिनामिना गऱ्यो भनेर फेरि के अरे जित्यो भनेर अब यो पार्टीले जित्यो भनेर अब के अरे ऊ
ऊ गर्छन् फेरि त्यहाँ अर्को आन्दोलन चर्काउने बेर लाउँदैन।
अँ त्यही त, अब यो पार्टीले जित्यो भनेर अनि त्यसपछि भन्यो भने त फेरि अर्को अपोनेन्टले त अनि फेरि सुरु गरिहाल्छ नि। यस्तै त हो यहाँ चाहिँ अहिले।
जे पनि छ यो देशको भरै छैन अहिले।
अँ
ऊ त्यहाँबाट लेफ्ट लाग्नुपर्छ।
हुन्छ, लाग्ने भनेको यो गाडीवालाले। तर एउटा कुरा चाहिँ हो है, के अरे बम पड्काउन बेर चाहिँ लाउँदैन।
हो
हो, बम हान्दैन बेर लाउँदैन। ओहो बच्चाहरू त कहाँ माथि गएर खेल्या त यार, आमा कहाँबाट ल्याएको होला यत्रो माटो? अस्ति त थिएन त।
है,
हैट खत्रै माटो ल्याएको छ त, अस्ति कहिले आउँदा त थिएन। आँखाभरि धुलो छिर्यो। ओहो
काठमाडौँ खाली खाली भइसकेको छ।
अँ दाइ अब भोट हाल्न गएको नि सबैजना, त्यसपछि त अब फेरि गुटुङटुङ आइहाल्छन् नि। अहिले चलपल हाम्रो यता काठमाडौँ भन्दा नि गाउँतिर भएर होला।
हो
अब यहाँ पो रक्सी सक्सी बन्द ह्यान त्यान भने त गाउँतिर त कहाँ बन्द हुन्छ त, एक प्याक हानिदिन्छ नि त्यसपछि जिन्दाबाद जिन्दाबाद भन्न थालिहाल्छन् नि।
हो,
कस्तो तर्सिनु भएको दाइ। ल दाइ ट्रेनिङ ग्राउन्ड रे, केटाहरू गेम खेलिरहेको छन् बास्केटबल।
बास्केटबल ट्रेनिङ ग्राउन्ड पो आएको छ
26 मिनट रे, कहाँको राइड आएको त हेर मलाई त लास्टै टाढा हुनुहुन्छ त।
आयो।
हस् thank you दाइ, हुन्छ।
के एभ्रीवान, ल हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था, अर्को राइड आइसक्यो। अब अर्को राइडमा जाउँ ल। अर्को राइड चाहिँ तपाईँहरूको हाम्रो उता चाबेल साइडकै आएछ यार। त हेर न गाडी आम इन्तजार। ल केटा हामी के अरे लोकेसनमा चाहिँ आइपुग्यो होइन, प्यासेन्जर भन्न आएछ। ल लोकेसनमा चाहिँ आइपुग्यो अवस्था। यता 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 मलाई लागिरहेको थियो उहाँ नै हो भनेर, नभन्दै हो नै रहेछ। कता हो यो चाबेल हो? ए ल बस भयो। ल केटा हो हामीले म्यामलाई पिक गरे अवस्था। अब चाहिँ उतै गएर भेट्छु। पानी पर्ला जस्तो भएछ यार त। ल केटा हो लोकेसनमा चाहिँ आइपुग्यो अवस्था। यहीँनिर हो, बिस्तारै ल।
Thank you दाइ।
ए हस्, thank you. ल यार केटा हो हाम्रो यो राइड पनि कम्प्लिट भयो। म्यामले टिप्स पनि दिनुभयो 20 रुपिज। अब अर्को राइडमा भेटौँ फेरि। त पानी पर्ला जस्तो पो भइरहेछ त। ल यार केटा हो एउटा राइड उठेको थियो यहाँ, यो अहिलेको बाहिर आउनु न बाहिर आउनु भन्छु, लोकेसनमा आइपुग्यो भनेर। तपाईँ जाने होइन?
अनि त्यहाँबाट फेरि 1 सेकेन्डमै फर्किने हो त, फेरि याङ्गो गर्नुपर्छ।
अँ के अरे हाम्रो अर्को राइड आइहाल्छ, यहाँकै गर्नुपर्ने हुन्छ तपाईँले। कसलाई पर्छ थाहा नै हुँदैन कि। ल केटा हो दाइलाई पिकअप गरेर चलिसक्यो हामी। सामान चाहिँ खत्रै रहेछ।
दादा दादा दादा, यतातिर पछाडितिर हो, पछाडितिर हो।
हजुर कता यता पछाडि?
हजुर हजुर, यो पुल कटेर अगाडितिर हो।
लोकेसन त यहाँको पो हाले त अनि।
यो पुल कटेर अनि यतातिर,
उतापट्टि?
यता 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 यता, सिधा सिधा यसरी अनि यसरी।
यता? यता?
यो स्कुटर नि रोक्नु।
50। विश्वास। ल हस् thank you. कहाँ स्वयम्भू कहाँ? ओके एभ्रीवान, ल दादा चाहिँ अहिले त आकाशधारातिर छ है। एउटा उता उसको राइड आइसक्यो मलाई बुढाली कण्ठको। यहाँ मान्छे चाहिँ कहाँनिर छन् भन्ने कुरा भयो। ठ्याक्कै लोकेसनकै हालेर रहेछन् चोककै। हेलो हजुर, म ठ्याक्कै यहाँ चोकमा छु, कहाँनिर हुनुहुन्छ हजुर? 2 मिनटमा आउँछु। ए ल छिटो गर्नु ल। कता उकालोमा? बिजी महल जस्तो। कहाँ छ बिजी महल यहाँ? आकाशे धारामा बिजी। अँ बिग मार्टमा आइपुगेँ ल म। खोइ कता हुनुहुन्छ बिग मार्टमा? ए तेरिका बिग मार्टमा भन्छन् फेरि। ऊ उहाँ हो कि जस्तो लाग्यो मलाई। ल केटा मेरो गेस कतिको मिल्दो रहेछ है त। हाम्रो मान्छे ऊ उहाँ हो जस्तो लागिरहेछ मलाई। उताबाट कुद्दै आएको भन्दै थिएँ नि, देख्यो म प्यासेन्जर त फेरि ठ्याक्कै चिनिदिन्छु नि त। या एक्सपिरियन्स रे होइन, त्यस्तो त होइन, जे होस् मलाई हिन्ट मिल्छ क्या किन किन।
हजुर हो।
समाज डेन्टल।
हो।
ल बस्नु।
तपाईँले लोकेसन चाहिँ आकाश धाराको हाल्नु भएको रहेछ त।
आकाशे धारै त हो।
होइन होइन, यताको उतैको तपाईँ जहाँ के
उता तल देखाउँछ, उतातिर त्यही भएर
ए
चेन्ज गरेर आउँछ।
ए ल केटा चल्दिउँ।
हजुर।
ए मैले भनेको छैन केही पनि, मैले केटाहरूलाई भने मेरो रे होइन। समाज डेन्टल 46 एकैछिन लिनुहोस् त। हस्, thank you. ल केटा यो राइड पनि कम्प्लिट भएको अवस्था, हामीलाई अर्को राइड आइसक्यो, अब उतातिर जाउँ ल। अनि अरे कब तक जवानी छुपाओगी रानी, पहाड़ों में कितना कुदाओगी रानी, कभी ना कभी तो दुल्हनिया बनोगी, हो मुझसे शादी करोगी, हो मुझसे शादी करोगी, ना ना हम तुझसे शादी नहीं करेंगे भनेर आउँछ रिप्लाई चाहिँ मलाई थाहा छ, किनभने जसले पनि ए भने यस्तो कुरा नगरौँ, यस्तो कुरा गरे कि दादा कन्ट्रोभर्सीमा परिदिन्छ। अनि त्यही भएर आजकल दादाले र भ्लग मात्र हाल्न थालिरहेको छ क्या। मुझसे शादी करोगी। बच्चाहरू हेर न पुरा आगो बालेर त्यो के भन्छ अरे त्यो के मकैको क्या ढोरहरू जम्मा गरेर आगो बालेर बसिरहेको रहेछ। हामी पनि चट्ट लाएर बच्चा के अरे बच्चामा त्यसै गरी होइन। अनि त्यसपछि मेरो घर तल त पुरा फाँट छ नि त, अनि त्यही भएर त्यहाँनिर जान्थ्यो। माइन्ड नगर तर कति आलु चोर्थ्यो खान्थ्यो क्या। अनि अय्या तर फेरि सबै आफ्नै मान्छेको है, मैले त्यो अरूको छैन, सबै कोही अङ्कल कोही आन्टी कोही ठुलबुवा उहाँहरूकै बारी थियो होइन। अनि त्यसपछि निकाल्थ्यो खान्थ्यो। त्यो के अरे फाँटमा त अब के अरे टन्नै हुने नि त, अनि जसैको बारीबाट टिप्ने मतलबै हुँदैन थियो क्या। ल यार केटा लोकेसनमा त आइपुग्यो हामी, खोइ कहाँ छ मान्छे? वाह हाम्रो ब्रदर पुरा गीत सुन्दै हिँडिरहेको रहेछन्। आऊ बस ल। भयो दादालाई ह्यान्डसम देखिरहेछ। अनि तिमी भोट हाल्नु नगएको?
हजुर
भोट हाल्नु नगएको तिमी?
कहाँ उमेरै भएको छैन दाइ।
ए हो र? कति 15 वर्ष हो?
15 वर्षको भाइ।
ल हो र?
त्यही नि दाइ।
ए ए
त्यो हजुरले भ्लगिङ गर्नुहुन्छ कि क्या हो दाजु? क्यामेरा त डेन्जर छ त।
अनै छ नि भ्लग त।
हो लाइभ हो?
अँ लाइभ हो, लाइभ चाहिँ होइन, भ्लग चाहिँ अन छ, भोलि आउँछ।
आम्बो। युट्युब गर्नुहुन्छ?
अँ युट्युबमा
ए
त, युट्युबमा भयो बिन्दास क्या, रुचाउनेले के अरे मन पराउनेले मन पराउँछन्, मन पराउनेले मन पराउँदैनन्। त्यो अरू त्यो सोसियल मिडियातिर भयो भने बेकारा लस्याङ फस्याङ मात्र हुने रहेछ।
हजुर
किन नभएको त?
किन नभएको? नबनाएको।
ए नबनाएको?
बनाउने मन लागेपछि त बनाइहाल्थेँ नि, अहिले त नबनाएको। अब एससी आउँदैछ दाइ, एक महिना पनि छैन, त्यही भएर।
अँ ए ऐया ल भाइसँग कुरा गर्दैछौँ, अब उतै गएर भेट्छु म। नबुझिरह क्या। त्यही त एक महिनामा एसी हुन्छ कि एक महिनामा नेपालै ध्वस्त हुन्छ भने क्या मैले चाहिँ।
त्यही त।
यो अहिलेको हेर न अब कस्तो त्यो है, सबले त्यही भन्छन्।
बालेनले जित्ला जस्तो छ।
अब हेरौँ त वार भएको छैन क्या अरे,
होइन वर भएको छैन भन्दा पनि त्यो मिसाइल सिसाइल त लागेको छ नि दाइ,
दुबईमा पनि लाग्यो।
लागेको छ नि, थाहा छैन।
ल हो र,
बुर्ज खलिफातिर लागेको थियो, अहिले त बुर्ज खलिफा पुरै खाली बनाइसक्यो।
ल हो र, मलाई थाहा नै छैन यार। ल हो र,
हाम्रो कुवेतमा पनि त्यही के के हुन्छ हौ दाजु यार।
जे भए पनि अब राम्रो हिसाबले चाहिँ चलोस्, त्यही मात्रै हो। अब हामीले भनेर केही हुने होइन।
अँ यतिर हो, त्यही आइदियो दाजु, त्यही आइदियो।
ए त्यो जबमा आएको हो र तिमी?
हजुर
यसो पार्ट टाइम जबमा आएको हो र?
म होइन डुल्न होइन, यसरी भित्र
अँ, कि डुल्नलाई? ए
कहाँ नि दाजु, अब पार्ट टाइम जब।
होइन, केटाहरूले गर्छन् नि त, अनि त्यही भएर क्या। मैले 11 हुँदाखेरि चाहिँ एकचोटि गरेको थिएँ।
कति भयो? 75 होइन?
हजुर, ए हस्, ए हस्, thank you.
हस् हस्, धन्यवाद ल।
हुन्छ ल। राइट, ब्रदरले त खत्रै तरिकाले दिनुभयो त यार पैसा त। ल केटा, यो राइड पनि कम्प्लिट भएको अवस्था। अनि पानी पर्न आँटिरहेको छ, अब छोटो मिठो एक दुईवटा राइड हानौँ अनि घर जानुपर्छ ल। छ त्यो पसल क्या, पसल फेरि अरू नबुझा हो केटा हो। ए अब ल यार केटा, म चाहिँ यहीँनिर थिएँ, यहीँनिरबाट एउटा राइड आयो मलाई होइन। अहिले जान आँटेको चाहिँ ठमेल साइड छ यार फेरि। आमामामा ठमेल छिरिन भयो आज, पानी परिरहेछ, के जानु ठमेल रे होइन। ओ यो गेडा गेडा के हो? अब मान्छे पो कहाँनिर हो त यार, लोकेसनमा कोही बस्दैनन्। हेलो यार केटा हो, अपडेट हाम्रो म्यामको चाहिँ के अरे लोकेसन रङ परेछ होइन। अनि त्यही भएर चाहिँ म यहाँ यो भाटभटेनी अगाडि ठ्याक्कै लाएर वेट गर्दैछु। अनि हेर न भाटभटेनी यार, ध्वस्तै भयो यार, अगाडिको दुइटा पिल्लर मात्र बाँकी छ।
उतापट्टि देखाइदिने रहेछ।
होइन के अरे याङ्गोको अहिले अलिकति सिस्टम त्यस्तै छ, अनि त्यही भएर अब सिकाइदिन्छु क्या म जाने कुरा चाहिँ, अब नजाने कुरा त के सिकाउनु। ल केटा हो, फाइनली म्याम आइसक्नु भयो। अब चाहिँ हामी लोकेसनमा जाँदैछौँ। ओ my God, ambulance आयो। यता चाहिँ कुकुर कराएर बसिरहेको रहेछ फेरि। हिल्टन हेर न, केही बाँकी छैन यार, सबै भत्कन आँटेको रहेछ त।
भत्काउनै पर्छ।
त्यो कङ्क्रिटहरू अब तपाईँको तातो भयो भने त सबै फुट्छ नि त, अनि त्यही भएर कामै छैन क्या अब यो जाममा पर्यो।
छैन।
ल केटा हो, दादा चाहिँ अहिले ठ्याक्क लाएर धरहराको अगाडि छ, अब धरहरा चढ्न जानुपर्छ अरे होइन। अहिलेको धरहरा त कस्तो देखिने क्या है, तपाईँले पहिलाको पुरानो धरहरा देख्नु भएको थियो कि थिएन?
यो हो।
त्यही त। वाह क्या दामी देखिने रहेछ यार यहाँ त।
बत्ती बत्ती।
अँ भने मलाई एउटा यस्तो खालको लाइट चाहिँ चाहिएको थियो यार। लोकेसन त यतैको हाल्नु भएको रहेछ।
हजुर यही हो।
अँ तपाईँलाई थाहा छैन हो र?
ठिकै छ, खोज्छु।
खोइ त होटल त देखिँदैन।
पोर्ट कुनै के भने छैन र?
अँ तपाईँलाई लोकेसन सेयर गर्नुभयो हो?
छैन, अब सोध्छु।
ए लोकेसन चाहिँ यहीँको हाल्नु भएको छ।
त्यस्तो भन्छ।
हस् thank you. हुन्छ ल केटा, यो राइड पनि कम्प्लिट भयो। अनि यहाँ एउटा नोटिफिकेसन आएको देखिरहेको छु मैले, पैसा होइन। अनि त्यसपछि केटाहरूलाई म एउटा सानो छोटो मिठो भन्छु, याङ्गोले यो भिडियो हेर्छ हेर्दैन मलाई थाहा छैन, फेरि ल्याङ ल्याङ गर्ला होइन। अहिले चाहिँ केटा हो कस्तो भइरहेछ भन्दाखेरि मैले याङ्गो र अनि त्यसपछि एउटा अनलाइन बेटिङ एप पनि के अरे मलाई कोल्याबको कुरा आएको थियो, तर मैले त्योसँग चाहिँ कोल्याब हानिनँ। अनि याङ्गोसँग चाहिँ कोल्याब हानेर चाहिँ त्यसमा चाहिँ यस्तोमा चाहिँ यसमा चाहिँ यस्तो हुन्छ है केटा, म तपाईँहरूलाई राम्रो कुरा पनि सेयर गर्छु, नराम्रो कुरा पनि सेयर गर्छु है, त्यही भएर माइन्ड नगर्नु होला। अनि त्यसपछि जस्ट मेरो भिडियोमा लाइक गर्नु होला अरे होइन। ल बाई बाई, धेरै बढी बोल्नुहुन्न, टिकटकमा मात्रै मैले के अरे उनीहरूको भिडियो पोस्ट हान्दै बेला अरे होइन। ल बाई बाई। ओके एभ्रीवान, ल एउटा अर्को राइड पिकअप भइसक्यो। अहिले चाहिँ हामी आकाशे धारा जाँदैछौँ होइन। पानी पर्न आँटिरहेको छ यार केटा, अब बिजोग चल्ला जस्तो, अझ एक दुई राइड पाइन्छ। मामा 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 मेरो मामा कति प्यारो छ। ल केटा हो, दाइ पनि आउनु भइसक्यो। म एउटा क्विक इन्फर्मेसन दिन्छु है। मैले ऊ त्यस्तो त्यो के अरे यो के अरे एक्सपेरिमेन्ट गर्नको लागि त्यो बोतलहरू खोजेको थिएँ क्या। अनि त्यसपछि यो पसल चाहिँ तपाईँहरूको यता यो के अरे त्रिपुरेश्वरबाट होइन, त्रिपुरेश्वरको के अरे चोक चाहिँ यो भयो। अनि यतापट्टि यो थापाथली जाने हस्पिटल साइडमा रहेछ आकाशे धारा होइन। ए लोकेसन त चेन्ज गरे गरे गर्नुभएको रहेछ, अनि त्यही भएर।
फेरि के काटेर गरौँ?
तेरी ल यार, हाम्रो बुवाले त के के गर्नुभएछ के गर्नुभएछ, लोकेसन चेन्ज गरे गरे गरेर अब सामान उता के अरे ए सामान खोइ के गर्दै हुनुहुन्छ भन्नुभएको छ। अब उतै गएर भेट्छु म। अरूभन्दा पनि पानी पर्न आँटिरहेको छ, बुढाले छिटो गर्दै आयो हुन्थ्यो बुवाले। त्यही हो, त्यो नाम कुन चाहिँले लेखिदिएको रहेछ, अनि त्यही भएर भयो।
ए हजुर, ऊ खोला छेउछेउ जाने है।
ए हुन्छ ल चल्दिउँ केटा हो। भोट कसलाई त बुवा, भोट कसलाई?
हजुर, भोट अब कसलाई जाने? घन्टी जान्छ यसपालि,
ऐया ऐया नि बाबा, बुवाले हँसाइदिरहेको। यसपालि भनेपछि घन्टीलाई जान्छ
त्यस्तो त लाग्छ।
त्यस्तै लाग्छ अरे फेरि।
नयाँ मान्छे चाहियो के?
नयाँ मान्छे चाहियो? ए
यो बुढोसुढो काम हुन्न।
कहाँबाट छिर्छ हौ पुरानो मान्छेले हजुर हजुर
यो त मेरो विचारमा जसले राम्रो काम गर्छ त्यसलाई विचार पुऱ्याएर दिनपर्छ जनताले।
अँ हो, त्यो चाहिँ सही कुरा,
मासु भात खाएर यो एक क्वार्टर खाएर 500 रुपियाँ 1000 रुपियाँ 5000 रुपियाँले खेरो फाल्नुहुन्न कि।
सही बात सही बात
यो देशको भविष्य हो।
हो।
जसले देशलाई भला गर्छ त्यसलाई दिने हो।
हजुर त्यो त त्यही हो।
त्यो पार्टी सार्टी मतलब छैन।
अँ
जसले बोल्छ संसदमा, जसले न्याय प्रतिष्ठा गर्छ त्यसलाई पो मन पराउन पर्छ।
हजुर हजुर त्यो त हो।
मेरो विचार हो।
जाम खुलिरहेको रहेछ फेरि। ओहो यो बिल्डिङ त दामी बनाएछ त।
यो त सुप्रिम कोर्ट हो।
ए बा दामी बनायो।
1 अर्ब कति करोड रुपियाँ यसको,
हजुर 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 हजुर
1 अर्ब कति करोड,
1 अर्ब, आमामा 1 अर्बको बिल्डिङ रे ल केटा।
100 कति करोड सुप्रिम कोर्ट, उच्च न्यायालय।
अनि त अँ खतरा रहेछ यार।
यसमा त त्यही हो नि, जोसँग पैसा छैन त्यो मान्छे सबभन्दा सुखी छ।
अँ त्यही भएर म ह्याप्पी छु रे होइन। ए के अरे त्यो भन्दाखेरि पनि तपाईँको अब आफूसँग अलिअलि होस् होइन।
होइन, त्यो त बेग्लै कुरा हो,
अँ मैले नि त्यही भएर नै अनि तपाईँको कुरा चित्त बुझेर नै भने हो क्या मैले। अब तपाईँको
त्यो बेग्लै कुरा। सबैलाई त अलिकति पैसा सञ्चय गर्नुपर्छ, आपद विपद छ, रोग व्याधि छ होइन।
हजुर हजुर
अब 10 दिन हडताल भयो भने खान त पर्यो, त्यो त सञ्चय गरेर राख्न पर्यो नि, कम्तीमा एक महिनाको खाने खोराक।
हजुर हजुर त्यो छ हजुर।
होइन, हामी त महिना मर्ने पैसा मर्ने, त्यही जति आउँछ त्यही हिसाबले चल्ने, त्यो बेग्लै कुरा हो।
अय्या कस्तो मनपर्ने कुरा भन्नु भइरहेको क्या। अय्या संसारमा त त्यही हो, अब धन नहुने धन हुनेलाई त्यही टेन्सन, धन हुनेलाई कहाँ फालम टेन्सन।
होइन, धन जति भयो नि
हजुर
पुग्यो भने पुगाउन सकिन्छ, पुग्दैन भनेपछि पुग्दै पुग्दैन।
अँ हो त्यो चाहिँ हो।
अब दिनमा कमाइ गरेर खाएर बाँचिरहेछ। अब दिनमा चाहिँ अब यही होटल छ, हेर्नु न कस्तो लाइन लाग्छ गाडीको।
अनि त
यो सेकुवा मेकुवा खानालाई दिनको 2000 5000 खाइहाल्छ रमरम्ती।
हो अँ अय्या सही भनिदिनु भयो यार बुवाले।
अब भोको पेट ग्राउन्ड हो यो आकाश चोकमा पनि पुग्छ यहाँबाट।
ए त्यो माथिको आकाश त्यो माथिको हाइट।
यही हो।
ए म चाहिँ झुकिया रहेछ, कहाँ आइपुगेँ भन्ठाने त। 100।
यताबाट गयो भने ह्यान्डबल ग्राउन्ड आउँछ, ह्यान्डबल ग्राउन्ड।
हजुर हजुर
अर्को उता गयो भने आकाशधारा चोक।
ए हुन्छ
अब यता गयो भने तपाईँ कता जानुहुन्छ, बौद्ध जानुहुन्छ कि कता जानुहुन्छ?
हुन्छ
त्यो लोकेसन गयो भने।
हुन्छ। ल केटा यो राइड पनि कम्प्लिट भएको अवस्था। हाम्रो के अरे बुवाको चाहिँ लोकेसन अर्को परेको थियो क्या अगाडि, अनि त्यही भएर चाहिँ भन्दै हुनुहुन्थ्यो। ल यो राइड पनि कम्प्लिट भयो। लास्ट राइड होइन, सेकेन्ड लास्ट राइड हुन्छ होला। खोइ मान्छे चाहिँ कहाँ छ नि त अनि लोकेसनमा हुनु तपाईँ हो? ए लोकेसन राइट हाल्नुभएको छ उताको?
हजुर।
उताको लोकेसन राइट हाल्नु भएको छ उताको?
ए अँ अँ, कपास टी सर्ट।
हेर्नुहोस् त, कोरिँदैन होला नि है यो, ऊ हुँदैन होला नि है भनेको।
हजुर, उड्दैन।
कहाँनिर गयो यो लोकेसन?
यो स्वयम्भू मार्ग भनेको छ होइन, के अरे उहाँले चाहिँ के भन्नु, नयाँ बजार जे होस् त्यो त्यहाँ मलाई कहाँ जस्तो लाग्यो, सोह्रखुट्टेबाट तलतिर हो कि जस्तो लाग्यो।
ए अँ त्यो त त्यही हो जस्तो लाग्यो पख्नु ल मलाई नि। नारायण प्यालेस मन कहाँको मनमोहन हो यो फेरि? ए हो सोह्रखुट्टेबाट भित्रपट्टिको रहेछ। ए हुन्छ, पेमेन्ट उतै हो कि यता हो?
पेमेन्ट उतै।
ए हुन्छ, हस् thank you. हस् ल यार केटा, यो एउटा सानो छोटो मिठो सामान, म फेरि सामान चाहिँ धेरै ठुलो उठाउँदिनँ क्या कहिले पनि, अनि त्यही भएर मैले अगाडि नै कल गरेर सोधेको थिएँ। त्यो ठुलो सामान उठाउने बित्तिकै बाइकमा तपाईँको के हुन्छ भन्दाखेरि होइन, मैले धेरैचोटि फेस गरेको कुरा, एक त पछाडिपट्टि राखेको बेलामा झर्दियो भने तनाव है, अब के मान्छेहरूले के सामान राखेर हुन्छन्, अनि त्यसपछि हामीलाई फेरि अलिकति ब्लेम आउन सक्छ नि त। अनि त्यही भएर म के अरे ठुलो सामान चाहिँ लिँदिनँ क्या पहिल्यैदेखि। त्यही मात्रै हो कुरा केटा हो। अब के भन्नु अरू, पानी पर्छ पर्छ भन्दा भन्दै राइड कम्प्लिट हुन आँटिसक्यो, पानी परेको छैन। यस्तै हुन्छ। ल अब त्यो लोकेसनमा गएर भेट्छु। सिङ्गल छु, अब के गफ हान्नु तपाईँहरूलाई, के गफ हान्नु मैले अब। एका देशमा एउटा राजा थिए, राजाको दुई तिनवटा रानी थिए। दुई तिनवटा रानी मध्ये एउटा चाहिँ प्यारो राजाको आफ्नै रानी थिए अरे होइन। यसो मस्ती मजाक मात्रै। ल बाई बाई। मलाई यहाँनिर आएको चाहिँ जहिले भ्लग आउनु मन लाग्छ क्या, यो बाँसहरू देखेर क्या। कहाँबाट रोपे होला यत्रो बाँस? आमा त वा आर्मी दाइहरू चाहिँ आजकल खुब देखिन थाल्यो यार त तेरिका। म बेकारै घुमेछु यार, मेन बाटोमै रहेछ थैट। कहिले काहीँ त बाँदर धेरै बाटो भयो भने पनि खोइ के हुन्छ भन्थ्यो, त्यही भयो मेरो यहाँ। दुखी जाने। ल यहाँ लोकेसनमा त आइपुगेँ, तर पार्सल छ है, एकैछिन टाइम लाग्छ होला। हजुर हो? ए नहुनुहोस्, पेमेन्ट भएको छैन नि, 90 रुपिज। हजुर ल केटा हो, यो राइड पनि कम्प्लिट भएको अवस्था।
A few moments later.
ओके एभ्रिवान, ल हाम्रो लास्ट राइड पनि कम्प्लिट भयो है। मेरो ठ्याक्कै गोप्रोमा चार्ज सक्यो, अनि त्यसपछि मैले अर्को ब्याट्री पनि बोकेको छैन क्या। अनि त्यसपछि धेरैजनाको केटाहरूको क्वेसन चाहिँ मेन चाहिँ के हुन्छ भन्दाखेरि मेरो सबै त्यो के अरे म्यासेजमा होइन, इन्कम सो गर्नुहोस्, इन्कम सो गर्नुहोस्, इन्कम सो गर्नुहोस् भन्नुहुन्छ है। इन्कममा चाहिँ यस्तो हुन्छ क्या केटा, म तपाईँहरूलाई थाहा छँदैछ मेरो मर्जीले राइड हान्छु होइन, कहिले कति हान्छु कहिले कति हान्छु थाहा नै हुँदैन क्या। अनि त्यही भएर अब त्यसमा चाहिँ मतलब नगर्नुहोस् मेरो इन्कममा चाहिँ। अनि त्यसपछि अब के अरे मैले अहिले चाहिँ याङ्गो चलाइरहेको छु, अनि त्यही भएर याङ्गोको हल्का यो बोनसहरूमा पनि के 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 हुन्छ क्या। अनि त्यही भएर म तपाईँहरूलाई आजको इन्कम सो गर्दैछु है त। ल देखिहाल्नुभयो होइन, यो चाहिँ मेरो क्यासमा चाहिँ तपाईँहरूको 1141 रुपियाँ आएको छ होइन। मैले धेरै राइड हाने होइन, आज कति 3-4 घन्टा कति राइड हान्ने अरे। अनि त्यसपछि के अरे तपाईँको 1141 रुपियाँ चाहिँ मसँग क्यास भयो। अनि त्यसपछि बाँकी रह्यो आजको बोनस चाहिँ हाम्रो यो हल्का बढिरहेको छ क्या अहिले यो चुनावको, अनि ह्यानत्यानले गर्दाखेरि अलिकति बोनस बढाइदिरहेको छ। अनि त्यही भएर बोनस चाहिँ तपाईँहरूको के अरे 1100 समथिङ आएको छ। टोटल चाहिँ हाम्रो 2200 समथिङ भनौँ न। अब केटा हो इन्कम चाहिँ त्यति नै भयो होइन। अनि गर्नेहरूले धेरै पनि हान्छन्, 2-3 के अरे 5-6 हजार पनि।